सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डको दोभान क्षेत्रमा सिद्धबाबा सुरुङ मार्ग निर्माणको काम युद्ध स्तरमा भइरहेको छ। निर्माण कम्पनी, सडक विभाग तथा आयोजना कार्यालयदेखि सरकार निकायहरू सुरुङ मार्गलाई छिटो सम्पन्न गर्न दिनरात लागि परेका छन्। सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको 1089 मिटर भुइँ ढलानको काम सकिएको छ भने 834 मिटरमा दायाँ बायाँ लेपनको काम पनि अन्तिम चरणमा पुगेको छ। अहिले सुरुङ मार्गभित्र 292 मिटरमा लेपनको काम भइरहेको छ। सुरुङ मार्गको तीनवटा बाइपास मध्ये पहिलो 151 मिटर, दोस्रो 161 मिटर र तेस्रो बाइपास 130 मिटर रहेको छ। पहिलो बाइपासमा ढलानको काम 145 मिटर र 124 मिटर लेपनको काम सकिएको छ। तेस्रो बाइपासमा ढलानको काम 125 मिटर र लेपनको काम 30 मिटर भइसकेको छ।
सिद्धबाबा सुरुङ मार्ग योजनाको काम चाहिँ अहिले द्रुत स्तरमा भइरहेको छ र हिजो मात्रै जुलाई 2 मा हामीले इनवर्टको काम कम्प्लिट गरेर भुइँको चाहिँ कनेक्टिभिटी पनि तयार भइसक्यो र साइडको वाल लाइनिङहरूको पनि अब लगभग 240 मिटर बाँकी छ। त्यो पनि अब 2 महिना 2.5 महिनाभित्रमा त्यो पनि कम्प्लिट हुन्छ।
दुई लेनको मुख्य सुरुङ मार्ग 1089 मिटर लम्बाइको छ भने चौडाइ 10.5 मिटर र उचाइ करिब 7 मिटर रहनेछ। सुरुङ मार्गको हालसम्म भौतिक प्रगति 56.03 र वित्तीय प्रगति 50.24% पुगेको छ। आयोजनाले ढलान र लेपनको काम सकिएपछि 1-2 महिनापछि लाइट, सञ्चार तथा सुरक्षा उपकरण जडानको काम सुरु गर्नेछ। सुरुङको काम सकेर बाहिरी क्षेत्रमा रकसेटको लागि टनेलभित्रबाट सवारी साधन चलाउने विषयमा छलफल गर्ने आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो।
सम्भवतः अब यो टनेल चाहिँ को काम सम्पन्न भएपछि यसको चाहिँ उपकरणहरू जडान गर्ने कार्य पनि अब लगभग अब यसपछि लगभग 1-2 महिनाभित्रमा हाम्रो चाहिँ त्यो पनि सुरु हुन्छ। त्यस भइसकेपछि यो अनि बाहिरको चाहिँ हामी रक साइडलाई चाहिँ हामीलाई डाइभर्सनको समस्या छ र त्यसपछि हामी छलफल पनि गर्दैछौँ टनेलबाट कसरी चाहिँ सञ्चालन गरेर डाइभर्सन गर्न सकिन्छ कि सकिँदैन, त्यो सम्बन्धमा प्राविधिकहरूसँग हामी छलफल गर्दैछौँ।
सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर हुनेछ। सुरुङ आयोजनाको काम 2083 चैत 8 गते सम्पन्न गर्ने गरी चिनिया company China State Construction Engineering कर्पोरेसनले 2078 फागुनमा सम्झौता गरेको हो। यसको लागत 7 अर्ब 34 करोड 21 लाख रुपियाँ रहेको छ। अबको 18 देखि 20 महिनाभित्र सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ।
माघ 10 गते हामीले यसको चाहिँ ब्रेक थ्रु पनि गऱ्यौँ र ब्रेक थ्रु पश्चात पनि अब ढलानको काम पनि भइरहेको छ, निरन्तर रूपमा भइराखेको छ ढलानको काम अहिले, किनभने धेरै सुरक्षा उपकरणहरू, सुरक्षा यो चाहिँ टनलको सेफ्टी सम्बन्धी धेरै कामहरू हुन्छन् होइन, जस्तो खन्ने काम मात्रै सकिएको अब र त्यसपछि अब ढलान गर्ने, भित्तासहित तल भुइँको ढलान गर्ने, त्यसमा पानी चाहिँ पर्छ, पानीको म्यानेजमेन्ट गरेर पानीलाई चाहिँ ड्रेन आउट गर्ने धेरै कामहरू हुन्छ। त्यसमा चाहिँ वाटर प्रुफिङको कामहरू गर्नु धेरै कामहरू हुन्छ।
हाल सुरुङ मार्ग मुख्य टनेलमा अत्यावश्यक कामको लागि सवारी साधन ओहोर दोहोर गर्न मिल्ने अवस्था छ। सुरुङ मार्गको कार्य प्रगतिका बारेमा जनप्रतिनिधि, सुरक्षा निकाय तथा विभिन्न सरकारवाला पक्षबाट नियमित अनुगमन भइरहेको छ। सुरुङ मार्गको कामलाई निर्धारित समयमै सम्पन्न गर्न जनप्रतिनिधिले गर्नुपर्ने आवश्यक सहयोगको बारेमा चासो राख्दै आएका अनुगमनमा पुग्नुभएका पाल्पा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरेले बताउनुभयो।
यो सुरुङ मार्गको अहिले जुन एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ र अहिले यसको चाहिँ जुन ग्राउन्ड चाहिँ ढलानको काम सम्पन्न भएको र यसको अन्तिम फिनिसिङको काम तयारी भइरहेको यो सन्दर्भमा पनि हामीले चासो राखेका छौँ र त्यसको अनुगमन गरेका छौँ र यसमा ज्यादै यो द्रुत स्तरमा, युद्ध स्तरमा महत्त्वपूर्ण सफलताका साथ काम भएको छ।
सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिमपूर्ण सिद्धबाबा क्षेत्रमा सुरुङ मार्ग बनेपछि यात्रा सुरक्षित हुने अपेक्षा गरिएको छ। उक्त क्षेत्र भएर पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची, रूपन्देही, स्याङ्जा, पोखरा, बागलुङ, म्याग्दी, मुस्ताङसम्मका सवारी साधन सञ्चालन हुँदै आएका छन्। पाल्पाबाट कृष्ण पोखरेलको रिपोर्ट।